अनि मलाई 7 बजे वेकअप कल भनेको थियो है। म 4 बजे नैदेखि नै नुहाएर तयार भएर बसिसकेँ। मलाई यस्तो फिल भइरहेछ म फर्स्ट टाइम।
होला। खेलाडी किरण चेम्जोंग र उनकी श्रीमती एयर होस्टेस कञ्चन निरौलाले जन्म दिँदैछन् पहिलो। राष्ट्रिय फुटबल टिमका गोलरक्षक तथा पूर्व कप्तान हुन् किरण चेम्जोंग। निकै चर्चित खेलाडी किरण चेम्जोंग र एयर होस्टेस कञ्चन निरौला छिट्टै नै अभिभावक बन्दैछन्। यी दुईको प्रेमदेखि विवाहसम्मको यात्रा निकै रमाइलो छ। यी दुई जोडीको फ्यान फलोवर निकै छन्। खेलाडी किरण चेम्जोंगका फ्यानहरू पनि यी दुईको प्रेमपछि कञ्चन निरौलाका पनि फ्यान बनेका छन्। यी दुईको हरेक भिडियो टिकटकमा भाइरल थियो। टिकटक बन्द भएपछि किरण चेम्जोंग र कञ्चनका फ्यानहरू भने घटेका छैनन्। यी दुईका प्रेग्नेन्सी फोटोसुट र एकअर्काप्रतिको प्रेम अझै निकै गहिरो बनिरहेको देख्न सकिन्छ। कञ्चन निरौलाले आफ्ना श्रीमान किरण चेम्जोंगले आफ्नो शिशु हुर्किँदै गरेको स्थानमा चुम्बन गरेको भिडियो 5 दिन अगाडि। उनी प्रेग्नेन्सीको समयमा पनि आफ्ना आफन्तका विवाह पार्टीमा खुलेर उपस्थित भइरहेकी छन्। निकै प्रेमिलो यो जोडी पछिल्लो समय निकै हिट छ। यो जोडीसँगै यो जोडीबाट जन्मिने शिशुको पर्खाइ पनि धेरै फ्यानहरूले गरिरहेका छन्। यो जोडीको विषयमा कुराकानी गर्ने हो भने यो जोडीको भेट खेल मैदानमा भएको थियो। एयर होस्टेस कञ्चन निरौला खेलाडी किरण चेम्जोंगको निकै ठुलो फ्यान थिइन्। कञ्चनले निरन्तर रूपमा किरणलाई फलो गरिरहेकी थिइन्। धेरै पटक कञ्चन किरणको खेल हेर्न खेल मैदानमा नै पुगेकी थिइन्। उनीहरूको बीचमा फोटोसुट पनि हुने गर्दथ्यो। बिस्तारै यी दुई सोसियल मिडियामा जोडिए, कुराकानी भयो, फोन नम्बर साटासाट भयो र प्रेम बढ्न थाल्यो। र खेल सकिएपछि एकपटक खेल मैदानमा नै किरणले कञ्चन निरौलालाई यसरी फिल्मी शैलीमा प्रपोज गरेका थिए। उनले औँठी कञ्चनको हातमा लगाइदिँदै प्रेम प्रस्ताव गरे। त्यो समय किरणकै टिमको टी-सर्ट र स्कर्टमा आएकी थिइन् कञ्चन। कञ्चनको प्रपोजपछि खुसीको सीमा रहेन र उनले प्रेम स्वीकार गरेकी थिइन्। अब कुराकानी गरौँ किरण चेम्जोंगको विषयमा। उनी सन् 1990 मार्च 24मा धनकुटामा जन्मिएका हुन्। उनी निकै अग्ला छन्। उनको उचाइ 6 फिट 1 इन्च अग्लो रहेको छ। उनी गोलकिपर रहेका छन्। उनको बाल्यकाल निकै सङ्घर्ष र दुःखमा बित्यो। उनी सानै हुँदा उनका बुवा हराए र उनको आमाको सङ्घर्षले उनी अगाडि बढे। अहिले उनको सङ्घर्ष र मेहनतको नतिजा उनलाई नै प्राप्त भइरहेको छ। सुरु सुरुमा कञ्चनले आफूले ब्राह्मण बाहेक अरू जातलाई विवाह नगर्ने, प्रेम नगर्ने र हेर्दै नहेर्ने सोचेकी थिइन्, किनकि पारिवारिक माहौल नै त्यस्तै थियो। फ्यान भइरहँदा उनलाई किरणको हाइट निकै मन पर्यो। लोभ लाग्दो हाइट देखेर उनी किरणप्रति निकै आकर्षित भइन्। त्यसपछि कुरै कुरामा उनको मन तानियो। किरणले केटीलाई गर्ने रेस्पेक्ट र बोलीचाली निकै मिठो थियो। सुरुमा किरणले कञ्चनलाई इन्स्टामा देखेका थिए। कति राम्री केटी, कति राम्रो तस्बिर भनेर इन्स्टा खोलेर हेरिरहेका थिए र हाई भनेर बोल्ने उनको आँट नै थिएन। उनले कञ्चनको इन्स्टाको स्टोरीमा रियाक्ट मात्र गरिरहन्थे। त्यसपछि कञ्चनले पनि किरणको स्टोरीमा रियाक्ट गर्न थालिन्। हाई कसैले भन्दै भएन, हाई हेलो नै भएन। त्यसपछि किरणले नै मै बोल्नु पर्यो भनेर हाई भनेर म्यासेज पठाए। कञ्चनले पनि रिप्लाई दिन थालिन्। किरणले आफ्नो म्याच भएको र म्याच हेर्न आउन आग्रह गर्दथे र कञ्चन पनि उनको म्याच हेर्न जाने गर्थिन्। एकअर्कासँग कुराकानी हुन्थ्यो र प्रेम झाँगिँदै जान्थ्यो। यसरी नै बिस्तारै यी दुई प्रेममा परे। नेपालका चर्चित खेलाडी किरण चेम्जोंग तपाईँलाई कस्तो लाग्छ? किरण चेम्जोंग र कञ्चन निरौलाको जोडी तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। एमएसएम अनलाइन टिभीको फेसबुक पेजलाई तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला। धन्यवाद।